सबैलाई नमस्ते र फेरि नेपाली रिदम्समा तपाईँहरूलाई स्वागत छ। र यो सेम कन्टिन्यू हो, यो थर्ड भिडियो, किनभने अस्ति धेरै लामो लामो कस्तो हुन्छ नि, लामो लामो भिडियो हेर्दाखेरि अलिकति मान्छेलाई पनि धेरै लामो भयो भन्ने जस्तै कुराहरू पनि हुन्छ, त्यही भएर सर्ट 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 गर्दै आएको। अस्ति हामीले यो ब्रिफिङहरू भनिहालेँ र विशेष आज फेरि अर्को कुरा लिएर आएको छु। यो छवटा स्ट्रिङ, छवटा स्ट्रिङ, छवटा स्ट्रिङ मात्र भनिरहेको छु। छवटा स्ट्रिङ चाहिँ के हो भन्दाखेरि first, second, third, fourth, fifth, six, first, second, third, fourth, fifth, six, छवटा स्ट्रिङ। तर छवटा स्ट्रिङ मात्र भनेर हुँदैन, 1 2 3 भनेर पनि हुँदैन। तर यो स्ट्रिङको एउटा एउटा नाम छ। हामीले जब यो हातले यो जब यो स्ट्रिङमा छुँदैन नि, त्यसलाई चाहिँ ओपन भन्छ। हामीले यत्तिकै नछोइकन यत्तिकै बजाउँदाखेरि चाहिँ यो ओपन स्ट्रिङ भन्छ है त। अनि अर्को कुरा छवटा स्ट्रिङ, छवटा स्ट्रिङको छवटा नाम हुन्छ। त्यो नामले मात्रै चिनिन्छ यो स्ट्रिङ चाहिँ यो हो भनेर। किन भन्दाखेरि त्यो स्ट्रिङ पछि त्यो जुन नाम दिन्छ, नाम दिएपछि मात्र तपाईँलाई हरेक यो फ्रेटमा, स्ट्रिङको फ्रेटमा, fret, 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 first, second, third, fourth जुन फ्रेट फ्रेट छ र स्ट्रिङहरू छ नि, त्यो फ्रेटै पछि चाहिँ कुन स्केल, स्केल भन्दा एबिसिडिइएफजी होइन, कुन चाहिँ एएफजी एबिसिडी ए बजेको छ कि बी बजेको छ कि सी बजेको छ कि डी बजेको छ कि, त्यसको लागि चाहिँ हामीलाई सुरुमा छवटा ओपन स्ट्रिङको नाम चाहिँ याद गर्नु जरुरी छ। र त्यो नामहरू म भन्नु गइरहेको छु। त्यो नामहरू म सिक्स स्ट्रिङबाट सुरु गर्छु। सिक्स स्ट्रिङ हो हाम्रो ई, ई। अनि त्यसपछि फिफ्थ स्ट्रिङ हो ए, फोर्थ स्ट्रिङ हो D, third string G, second string B र फर्स्ट स्ट्रिङ ई। र एउटा कुरा याद गर्नुहोस्, सिक्स स्ट्रिङ र फर्स्ट स्ट्रिङ चाहिँ त्यो दुईटाको नाम चाहिँ E, first string E, open E, six string open E। छवटा स्ट्रिङमा तपाईँलाई यो दुईटा त कण्ठ भइहाल्छ। र मेन अलिक कण्ठ गर्नुपर्ने भनेको यो भित्रको चारवटा स्ट्रिङ है, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ, चारवटा तपाईँले जसरी भए पनि कण्ठ गर्नुहोस्। किनभने यो पछि चाहिँ तपाईँले यो फ्रेटमा फर्स्ट स्ट्रिङको भनौँ, अब मानौँ 12 फ्रेटमा तपाईँले स्ट्रिङमा बजाउँदैछ भने यो कुन हो, यो कुन कर्ड हो या कुन स्केल मैले बजाइरहेको छु भनेर यो चाहिँ थाहा हुन्छ तपाईँलाई। जब यो ओपन स्ट्रिङको नाम थाहा भयो भने तपाईँलाई यो थाहा हुनु सजिलो पर्छ। तपाईँले जब यो राखेर बजाउनुहुन्छ नि, त्यतिखेर तपाईँहरूलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ मैले छवटा स्ट्रिङको छवटा नाम भनेर चाहिँ त्यो हुन्छ। फर्स्ट स्ट्रिङ 1 2 3 भनेर चाहिँ तपाईँलाई यहाँनिर चाहिँ दिएको हुँदैन, किन 1 2 3 भनेर थाहा हुँदैन। त्यही भएर तपाईँलाई यो सिक्स स्ट्रिङ चाहिँ जसरी भए पनि तपाईँले कण्ठ गर्नुहोस्, अनि मात्रै तपाईँलाई यो गर्नु सजिलो हुन्छ।